आज बिजनबारी सार्वजनिक भवनमा हिल तराई आँगनबाडी कर्मी सहकर्मी संगठनको सांगठनिक सभा सम्पन्न भयो। मुख्य अतिथि कार्यकारी सभासद सतिस पोख्रेल लगायत पुलबजार बिजनबारी समष्टिको पक्षमा विनय सुब्बा, आईसीडीएस संगठनका केन्द्र समितिका प्रतिनिधि पुष्प लामा, प्रोजेक्ट कमिटी सभानेत्री पूर्णिमा मुखिया, सचिवा शान्त छेत्री, नारी शिशु कल्याण उन्नयन कर्माध्यक्ष रेविका सुब्बा र नन्दिता राई आदिको विशेष उपस्थिति रहेको थियो भने विभिन्न कर्मी अनि सहकर्मीहरूको सभामा उपस्थिति रहेको देखियो। आजको सभाबारे सभासद सतिस पोख्रेल अनि संगठनको पक्षमा पुष्प लामाले जानकारी दिएका छन्।
आजको सभा सांगठनिक सभा मात्रै नभएर आजको सभा प्रतिवाद सभा पनि हो। भारत सरकारको नीतिप्रति हामी प्रतिवाद जनाउँछौँ र भारत सरकारले आँगनवाडी कर्मी सहकर्मीको अनरियम बढाउनु पर्छ, जिउने लाइफको अनरियम दिनुपर्छ। र त्यसबाहेक अब आयो कुरा राज्य सरकारको। राज्य सरकारको पनि हिजो अस्तिको दिन बजेट पेश भयो, त्यहाँनिर पनि हामीले आशा गरेका थियौँ कतै ममता दिदीले पो बढाइदिन्छ कि 500 रुपियाँ भए पनि भनेर। 2018 सालदेखि केन्द्र सरकारले एक कन्ची अनरियम बढाएको छैन, राज्य सरकारले एकपल्ट बढाएको थियो, कति 1000 बढाएको थियो नि, त्यो फेरि लग्यो होइन, लग्यो, फेरि लग्यो होइन। अन्त किन लगेको भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टले पैसा दिएको पनि फेरि फिर्ता लग्यो अरे र चाहिँ त्यो फिर्ता गरेको अरे। अब 60% सेन्ट्रल गभर्मेन्टले दिनुपर्छ हामीले अनरियम, 40% स्टेट गभर्मेन्टले दिनुपर्छ होइन।
सबैलाई नमस्कार। के आँगनबाडी के पो छ तपाईँहरूको? हिमालयन के हिल तराई आँगनबाडी कर्मी सहकर्मी एउटा सङ्गठन छ।
हिल तराई कर्मी
त्यो सङ्गठन केन्द्रीय समिति सङ्गठन चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग एउटा फ्रन्टल अर्गनाइजेसन, एउटा भातृ सङ्गठनको रूपमा धेरै अगाडिदेखि हामीसँग मिलेर काम गर्नुहुँदैछ है।
हजुर
र यो सङ्गठनको सभा हो र पार्टी अध्यक्ष श्रीमान अनित थापाले नोभेम्बर 20 तारिक गार्लाङमा, जुन गार्लाङमा एउटा केन्द्रीय समितिको सभा भएको थियो, त्यसमा एउटा फ्रन्टल अर्गनाइजेसन हेर्ने हामी चारजनालाई जिम्मा दिनुभएको छ।
हजुर
त्यसमा म स्वयंलाई जिम्मा दिनुभएको छ, मसँग डाक्टर मिलन तामाङ, एसएन प्रधान र सर सिबी गुरुङलाई है।
हजुर
त्यस कारणले गर्दा हामीले फ्रन्टल अर्गनाइजेसनहरू लिएर सङ्गठनमा के कस्तो सुविस्ता असुविस्ता छ र हामीले के सहयोग गर्न सक्छौँ भन्ने कुरोले लगातार हामीले काम गरिरहेछौँ। त्यसै पश्चात त्योभन्दा अगाडि तपाईँको आइसिडिएसको कतिवटा झमेला सम्बन्धीमा जिटिएको 1 तारिक नोभेम्बर 1 तारिकको दिन एउटा नोटिस आएको थियो हामीलाई प्रिन्सिपल सेक्रेटरीबाट र 3 तारिक एउटा जिटिएको एक्जिक्युटिभ सभा बसेर उहाँहरूको पक्षमा एउटा 1 पोइन्ट एजेन्डामा एउटा एक्जिक्युटिभ सभा बसेको थियो र त्यसमा त्यो निर्णयहरू लिएको थियो। यी कुराहरू हामीसँग सम्बन्धित हुनाले गर्दा हाम्रा दिदीबहिनीहरूले एकदमै कम्ती तलबमा बेसी काम गरिरहेको हुँदा है र उहाँहरूलाई केही सहयोग पुर्याउन सक्छौँ र के गर्नु सक्छौँ, उहाँहरूको सुविस्ता असुविस्ता धेरै कुरो अप्ठ्यारो असुविस्ता पर्छ।
हजुर हजुर
त्यही सब चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो पहाडको एकमात्र पार्टी जो चाहिँ एउटा सत्ताहीन पार्टी छ, त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि कतिवटा डिपार्टमेन्टल काम कुरो गर्नुपर्नाले गर्दा हामीसँग जोडिएर काम गरेको हुनाले गर्दा त्यसैको उहाँहरूको प्रोग्राम थियो र त्यसमा म एउटा फ्रन्टल अर्गनाइजेसनको हिसाबले पनि अनि यो दुईवटा समष्टिको सभा हुँदा मेरो आफ्नै समष्टि, मेरो आफ्नै भनौँ जहाँबाट म निर्वाचित भएको छु, रेलिङ कैँजले समष्टि अनि पुल बिजनबारी समष्टिको सभा हुनाले गर्दाखेरि आज उपस्थित छु।
हजुर। र विशेष उहाँहरूको मागबारे त अब तपाईँहरूको विशेष के यसमा सोच रहेको छ, अलिकति जानकारी गराउनुहोस् न।
हेर्नु, सबभन्दा ठुलो कुरो त सरकारले सबभन्दा कम्ती पैसा दिएर बेसी काम लगाउनु चाहिँ आइसिडिएस। धेरै समयदेखि उहाँहरू रिटायर भइसक्नुभयो, आफ्नो उमेरमा डल्लै काम गरेर अहिले रिटायर भइसक्नुभयो। सँगसँगैमा आशाकर्मीहरू है, आशाकर्मी त अब धेर भएको छैन, कम्ती वर्ष भयो, तर उहाँहरू यत्रो समय गरेर हाम्रो आमाहरूलाई, गर्भवती आमाहरूलाई, नानीहरूलाई जुन सेवा पुर्याइरहनु भएको छ हरेक कुरोमा, यो चाहिँ ठुलो योगदान छ र यो चाहिँ एकदमै कम्ती भयो।
हजुर हजुर
जुन उहाँहरूले अनरियम पाउनुहुन्छ, यसलाई सेलेरी भन्नु सुहाउँदैन, जुन पाउनुहुन्छ त्यो एकदमै कम्ती भयो, उहाँहरूलाई अन्य सुविधा दिनुपर्छ है।
हजुर हजुर हजुर।
यी कुराहरूको उहाँहरूको माग छ र हामी पनि यसलाई कोसिस गर्दैछौँ। जस्तै अस्ति एउटा कुरा भएको थियो, पहिला एचएसलाई मात्र दिने, हेल्परहरू जो वर्करमा जान्छ एचएसले मात्रै पाउनुपर्छ है, यो विषयमा पुरा चर्चा भयो र अहिले हेल्परको जो फ्रेस इन्टरभ्यू हुँदैछ उनीहरूलाई एचएसलाई लिँदैछ र जो काम गर्नुहुँदैछ उहाँहरूलाई चाहिँ प्रमोसन चाहिँ क्लास 10लाई जो अनित थापाको नेतृत्वमा, जिटिए चिफको नेतृत्वमा हामीले एक्जिक्युटिभ सभाले नोभेम्बर 3 तारिक पिन्टेल भिलेजको जुन एक्जिक्युटिभ सभाले निर्णय लिएको थियो, 1 पोइन्ट एजेन्डामा सर्वसम्मतिले पास गरेर बङ्गाल सरकारलाई पठाएको थियो। सरकारले यो कुरो मानिलियो र उहाँहरू जो काम गर्नुहुन्छ उहाँहरूलाई अब यही कति तारिक, 18 तारिक हेर्नु, 18 तारिकको दिन इन्टरभ्यू हुँदैछ उहाँहरूको, जुन चाहिँ क्लास 10ले मात्र पाउँछ, उहाँले एचएस गर्नुपर्छ। यस्ता कुराहरू छन् जो सरकारसँग मिलेर गर्ने आइसिडिएसको दिदीबहिनीहरूको, र हामीले सत्ताहीन पार्टी भएकोले सरकारसँग हामी भएकोले गर्दा यी कामहरू हामी गरिदिँदैछौँ।
र जिटिएले सरकारसँग मिलेर जुन काम गरिरहेको छ र यो आँगनबाडी कर्मचारीहरूको मागलाई तपाईँहरूले कस्तो पाराले भोलिको दिनमा समाधान गर्ने एउटा सोच लिनुभएको छ, अलिकति जानकारी गराउनुहोस् न।
हेर्नुहोस्, थुप्रो समस्या छ। जस्तै कतिजनाको त अहिलेसम्म सेन्टर छैन, यी सेन्टरहरू पनि बनाउँदैछौँ हामीले, सेन्टरहरू पनि बनिँदैछ है।
हजुर
कतिजनाको सेन्टरहरूको हालत बेहालत छ, कतिवटा हाम्रो दिदीबहिनीहरूको काम गर्नेहरूको अवस्था टाढो छ, कतिजना टाढो हुनुहुन्छ, जो कोही बिहा भएर टाढो आउनु भएको छ, कोही बेला के भइरहेको छ, यस्तो थुप्रो कुरो छ। यी सबै कुरोहरू हामी बसेर सोझाउने कुरो गर्छौँ। उहाँहरूको अनरेरियम त कम्ती छ, त्यो त बढाउनु पर्छ है। उहाँहरूको जुन चाहिँ पाउने हुन्छ, जस्तै एउटा कुरो हेर्नुहोस्, उहाँहरूले सब्जीको दाम पाउनुहुन्छ, अन्डाको दाम पाउनुहुन्छ, यो प्राइमेरी स्कुल र आइसिडिएसले त्यो मधेसको हिसाबले दिन्छ।
हजुर हजुर
हेर्नुहोस्, मधेसको हिसाबले त्यो हिल्समा चल्दैन, महँगो छ, यहाँ सब्जी महँगो छ। तल जति आलु तपाईँको 2 रुपियाँ किलो पाउनुहुन्छ, यहाँ 20 रुपियाँ पर्छ। हेर्नुहोस्, र यो कुराहरू छ। यी कुराहरू चाहिँ हामीले जहाँसम्म सरकारसँग बसेर जिटिएको एउटा पहलमा केही कुरो गर्ने कोसिस गर्दैछौँ। सायद 2 दिन समय लाग्ला, तर त्यो हामी एक ठाउँ पुगेर त्यसलाई हामी डल्लै त दिन नसक्ला, तर पनि एउटा सेन्टरमा एक ठाउँ पुऱ्याएर चाहिँ हामी काम गर्नेछौँ।
म पुष्प लामा, हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको प्रेसिडेन्ट र विशेष गरेर आज दार्जिलिङ पुलबजार प्रोजेक्ट कमिटीले प्रोजेक्ट कमिटीको तत्वावधानमा आज एक साङ्गठनिक सभा अनि यो सभा एउटा प्रतिवाद सभा पनि हो, किनभने जुन चाहिँ केन्द्र सरकारले 1 फरवरीको दिन सदनमा बजेट पेश गरे, अन्तरिम बजेट पेश गरेको थियो र उक्त बजेटमा हामीले आशा गरेको थियौँ पक्कै पनि यसपल्ट आँगनवाडी कर्मी सहकर्मीको अनरेरियम बढाउँछ भनेर, तर यो हाम्रो लामो यो प्रतीक्षा चाहिँ खाली हात नै आयो। त्यसकारण हामी आजको सभामा केन्द्र सरकारको यो नीतिप्रति घोर प्रतिवाद जनाउँदै र अर्को साङ्गठनिक सभा पनि हो र साङ्गठनिक सभा चाहिँ हामीले अहिलेसम्म केन्द्रीय समिति गठन गरेका छौँ हाम्रो सङ्गठनको र अब आज चाहिँ समष्टि कमिटी पनि गठन हुनेछ सङ्गठनको।
हजुर। र विशेष तपाईँहरूले सभासद श्री सतिस पोख्रेललाई बोलाउनुको मुख्य उद्देश्य के रहेछ, अलिकति जानकारी गराउनुहोस् न।
हजुर, सभासद सतिस पोख्रेल जो हाम्रो रेलिङ कैँजले समष्टिको भारप्राप्त सभासद हुनुहुन्छ र अनि भातृ सङ्गठनको इन्चार्ज पनि हुनुहुन्छ र त्यस उद्देश्यले उहाँलाई हामीले निम्ताएका हौँ।
हजुर। र यो सभामा आज तपाईँहरूले जुन एउटा प्रस्ताव ग्रहण गर्नुहुन्छ है, त्यो प्रस्तावको मुताबिक चाहिँ तपाईँहरूको माग के रहेको छ, खास एउटा एजेन्डा के रहेछ, अलिक जानकारी गराउनुहोस् न।
एजेन्डा मुख्य त केन्द्र सरकारले 2018 देखि यता एक कन्ची पनि अनरेरियम बढाएको छैन।
हजुर
अहिलेको महँगाई अनुसार 8,000 र 6,000ले परिवार धान्न सक्दैनन् आँगनवाडी कर्मी सहकर्मीले र यो अनिवार्य रूपमा केन्द्र सरकारले अनरेरियम बढाउनुपर्छ भन्ने छ एक नम्बर।
हजुर हजुर
अनि अरू अब समस्याले घेरेको हो यो आइसिडिएस डिपार्टमेन्ट। हरेक क्षेत्रमा पाइलै पछि समस्यासँग ठोकिनुपर्छ। आजको समयमा जुन अन्डा दिनुपर्छ नानीहरूलाई त्यो 6 रुपियाँ 8 आना दिन्छ गभर्मेन्टले, तर यो सुदूर गाउँतिर आइपुग्दाखेरि अन्डाको रेट छ 9 रुपियाँदेखि 10 रुपियाँ। त्यसरी नै हाउस रेन्ट छ, जुन घरहरू रेन्ट गरेर सेन्टर चलाउनुपर्छ। त्यो रेन्टेड घरहरू गभर्मेन्टले दिएको रेटमा पाइँदैन र त्योभन्दा धेरै रेन्ट तिर्नुपर्छ आँगनवाडी वर्कर्स हेल्पर्सले। सेन्टरहरू पनि राम्रो अवस्थामा छैन र त्यसरी अब हामीले फ्युल बिल जुन चाहिँ 20 रुपियाँ दिन्छ गभर्मेन्टले, आजको समयमा 20 रुपियाँको दाउराले हाम्रो नानीहरूको खाना पाक्दैन। अनि यसरी नै समस्याले घेरेको यो आइसिडिएस डिपार्टमेन्ट हो। डिपार्टमेन्ट आँगनवाडी वर्कर्स हेल्पर्स यहाँनिर संलग्न छ यो डिपार्टमेन्टमा। र केन्द्र सरकारले जसरी पनि अनरेरियम बढाएको हुनुपर्छ, राज्य सरकारले पनि बढाएको हुनुपर्छ। र हामी चाहन्छौँ राज्य जसरी सिक्किममा राज्य सरकारले आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई रेगुलाइज गरेको छ, त्यसरी नै राज्य सरकारले पनि हामी चाहन्छौँ कि आँगनवाडी हेल्पर वर्करलाई राज्य कर्मचारी भनेर घोषणा गरोस्।
अल नजमा अल फरिदा दुबईको निम्ति भ्याकेन्सी खोलिएको छ। हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21देखि 38 वर्षसम्म, स्यालेरी आफ्टर सिरा 40,702 रुपियाँ, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 12 फरवरी सोमबार 2024, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855 अनि 9475089155।